कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय। जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भागवतका भगवान श्रीकृष्णका अक्षर विग्रहहरू हेर्ने प्रयत्न गरिरहेका छौँ। हामी द्वितीय स्कन्धमा छौँ। द्वितीय स्कन्धको अन्तिम अध्याय दशौं अध्यायमा हामी छौँ। दशौं अध्यायमा हामीले 15 श्लोकसम्म हेरिसकेका छौँ। दशौं अध्यायका यी 15 श्लोकमा सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय यस्ता भागवतका 10 लक्षणहरूलाई हामीहरूले हेरेका छौँ। विशेषतः यी 10 लक्षणहरू अन्तिम आश्रय रूप लक्षणको प्राप्तिका निमित्त गरिएका हुन्, अथवा 9 लक्षणले के गर्छन् त भन्दा 10 लक्षणको प्राप्तिका लागि सघाउ गर्दछन् भनेर यसरी हामीहरूलाई यहाँ श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको यो प्रसङ्ग हामी विशेषतः हेर्दैछौँ। आउनुहोस् अब 16 श्लोकदेखि उँधो अगाडि श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई के कस्ता कुराहरू वर्णन गरेर सुनाउनुहुनेछ। अनुप्राणन्ति यं प्राणाः प्राणन्तं सर्वजन्तुषु अपानन्तमपानन्ति नरदेवमिवानुगाः। अनुगाः नरदेवम इव, जसरी अनुचरहरूले राजाको पछि पछि राजाले जो अरायो त्यही गर्दै हिँड्छन्, राजाका सेवकहरूले राजाको पछि पछि लाग्छन् अथवा राजाका सैन्यहरू राजाका पछि पछि लाग्छन्, त्यस्तै गरेर सर्वजन्तुषु सबै प्राणीहरूमा यम जुन चेष्टा छ अथवा जुन चेष्टा छ प्राणन्तम, जसले चेष्टाले युक्त बनाउँछ, सबै प्राणीहरूका अन्तःकरणमा रहेर जसले चेष्टाले युक्त बनाउँछ त्यसैले चाहिँ प्राणाः, त्यही जसले चेष्टा गराउँछ जो चैतन्यले, त्यसैले प्राणाः अनुप्राणन्ति, इन्द्रियहरू पनि सचेष्ट हुन्छन्, सचेष्ट हुन्छन्। अन्तःकरणमा रहेर जसले जीवहरूको चेष्टालाई बढाउँछ त्यही चेष्टा गराउनेवालाले के गर्दछ, इन्द्रियहरू पनि सचेष्ट बनाउँछ। अनि अपानन्तम अपानन्ति, ऊ निश्चेष्ट भयो, कुनै एउटा व्यक्तिको मृत्यु भयो हैन, शरीरलाई चैतन्यले छोडेर गयो, इन्द्रियहरू आफै के हुन्छन्, निश्चेष्ट हुन्छन्। जबसम्म चैतन्य रह्यो, आत्मतत्व रह्यो, तबसम्म शरीर सचेष्ट भयो, शरीरका इन्द्रियहरू चेष्टाले युक्त भए। जबसम्म शरीरमा प्राण छ अथवा आत्मतत्व छ, आत्मतत्वले छोडेर गयो, चैतन्यले छोडेर गयो, शरीर निश्चेष्ट भयो भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ प्राणेन क्षिपता क्षुत्रीर् अन्तरा जायते प्रभोः पिपासतो जक्षतश्च प्राङ्मुखं निरभिद्यत। प्रभोः अन्तरा क्षिपता प्राणेन, परम पुरुष परमात्मा भगवान विराट पुरुषका अन्तर भनेको अन्तःकरणमा, क्षिपता भनेको ओहोरदोहोर गर्ने भएको प्राणेन, त्यो प्राणवायुले के भयो भन्दाखेरि क्षुत्रिड जायते, अथवा त्यो प्राणवायु जब विराट पुरुषका अन्तःकरणमा चेष्टा गर्न लाग्यो, वरपर घुम्न लाग्यो, त्यतिखेर के भयो त भन्दाखेरि भगवानलाई भोक र तिर्खा उत्पत्ति भयो। अथवा मानव प्राणवायुले जब सञ्चार गर्न थाल्छ तब मनुष्यलाई भोक तिर्खा आदि लाग्दछ। अनि पिपास त जक्षतश्च, अब पिउन पनि पर्यो, पिउन इच्छा भयो, जक्षतश्च भनेको खान पनि इच्छा भयो, त्यतिखेर प्राण सबैभन्दा पूर्व, प्राक भनेको सबैभन्दा पूर्व, मुखम निरविद्यत, के भयो, मुख उत्पत्ति भयो, विराट पुरुषको मुख उत्पत्ति भयो। मुखतस्तालु निर्भिन्नं जिह्वा तत्रोपजायते ततो नाना रसो जज्ञे जिह्वया योधिगम्यते। मुखतः तालु निर्भिन्नम, मुखबाट के भयो, तालु उत्पन्न भयो। अब तालु उत्पन्न भयो, तत्र त्यहाँनिर जिह्वा उपजायते, जिह्वा रस आदिको ग्रहण गर्नका निमित्त जिह्वाको पनि उत्पत्ति भयो त्यहीँनिर। अनि जिह्वा जब उत्पत्ति भयो रसग्राही, त्यतिखेर के भयो त भन्दाखेरि ततः तत्पश्चात नाना रसः जज्ञे, विभिन्न प्रकारका रसहरू उत्पत्ति भए। जब विराट पुरुषको मुख तालु उत्पत्ति भए तत्पश्चात जिह्वा है, जिह्वा इन्द्रिय रसग्राही इन्द्रिय उत्पन्न भए। जब रसग्राही इन्द्रिय उत्पत्ति भए रस ग्रहण गर्ने इच्छा भयो, रसहरू उत्पत्ति भए। रस उत्पत्ति भइसकेपछि जिह्वया यह अधिगम्यते, यह रसः जो रसहरू छन् तिनीहरू चाहिँ जिह्वया जिह्वाद्वारा अधिगम्यते ग्रहण गरिन्छन्। विवक्षोर्मुखतो भुम्नो बह्निर्वाग्व्याहृतं तयोः जले वै तस्य सुचिरं निरोध समजायत। भुम्नः विवक्ष मुखतः बह्नि वाक् व्याहृतम। जब भुम्नः भनेको व्यापक हुनुभएका भगवान विराट पुरुषलाई विवक्षा बोल्नेको इच्छा भयो, बोल्न इच्छा भयो, त्यतिखेर मुखतः भगवानका मुखारविन्दबाट बह्नि भनेका वाणीका अधिष्ठात्री देवता अनि वाग भनेको वाणी उत्पत्ति भए, वाणी र बह्नि दुईटै उत्पत्ति भए। अब तयो हो ती दुई वाणीयाधिष्ठात्री बह्नि र वाणी दुवैबाट के उत्पत्ति भयो? व्याहृतम। व्याहृति मतलब ओंकार, ओंकारको उत्पत्ति भयो। जले वै तस्य, तस्य विराट पुरुषस्य वै निश्चय नै जले सुचिरम निरोध समजायत। त्यतिखेर अनि वाणी उत्पत्ति भयो। वाणी उत्पत्ति भइसकेपछि धेरै काल पर्यन्त सुचिरम भनेको बहुकालम जले सलिले जलमा समजायत, निरोध समजायत मतलब धेरै समयसम्म भगवानले विश्राम गर्नुभयो अथवा रोकिनुभयो। अब नासिके निरभिद्येतां दोधूयति नभस्वते तत्र वायुर्गन्धवहो घ्राणो नसि जिघृक्षतः। नभस्वती दोधूयति प्राणवायु दोधूयति वेगसँग चल्न थाल्यो, त्यतिखेरै के भयो? नासिके निरभिद्येता, दुई नासिका छिद्रहरू उत्पत्ति भए। जब भगवानको प्राणवायु वेगसँग चल्न लाग्यो, तत्र गन्धवह वायु, गन्धलाई बोकेर बहनेवाला भएको वायु उत्पत्ति भयो। अनि जिघृक्षतः भगवानलाई सुँघ्नेको इच्छा भयो, सुँघ्नको इच्छा भइसक्ने बित्तिकै घ्राण नसी नासिकामा घ्राण इन्द्रियको उत्पत्ति भयो। नासिकाका अधिष्ठात्री देवता वायुको उत्पत्ति भयो। अनि त्यो घ्राणेन्द्रिय, नासिकाभित्र पनि घ्राणेन्द्रिय हुन्छ नि त। जस्तो हामी बुझ्छौँ जिह्वा भन्ने बित्तिकै चाहिँ त्यहाँभित्रै त्यो रसग्राही तत्त्व छ भन्ने, तर त्यहाँभित्र रसग्राही तत्त्व त छ, तर जिह्वा केवल जिब्रो त्यो मांसले मात्रै त्यहाँ रस ग्रहण गर्न सक्दैन। त्यहाँभित्र त्यो जिह्वामा पनि रसनेन्द्रिय हुनुपर्छ। सूक्ष्म रूपमा रसनेन्द्रिय रहेपछि मात्रै उसले रसको ग्रहण गर्न सक्छ। त्यस्तै यी दुईटा नासिका छिद्र जो छन्, यी छिद्र हुँदैमा मान्छेले गन्ध ग्रहण गर्न सक्दैन, यहाँभित्र घ्राण शक्ति हुनु पर्यो। कोही कोही बेला हामी बिरामी भएका हुन्छौँ, बिरामी भएका बेला हामीलाई गन्ध थाहा हुँदैन नि, किन भन्दाखेरि हजुर त्यो घ्राण इन्द्रिय चाहिँ सक्रिय हुँदैन, त्यही भएर हामीहरूले गन्ध थाहा पाउँदैन। यदि नाकका यी दुईटा छिद्र हुँदैमा गन्ध थाहा पाउने भए त त्यतिखेर किन नथाहा पाएको? अथवा मानौँ कसैका आँखा हुन्छन् तर ऊ देख्न सक्दैन, आँखा यी आँखाले देख्ने रहेछ त, त्यहाँभित्र त चक्षुर इन्द्रिय हुनु पर्यो नि त, देख्न सक्ने शक्ति हुनु पर्यो। हो भन्नुको मतलब यहाँ इन्द्रिय र इन्द्रियका अधिष्ठात्री देवता यो गोलक भनौँ न, नासिका स्वरूप एउटा भयो, स्वरूपभित्र एउटा शक्ति छ घ्राण शक्ति, अनि त्यसका अधिष्ठात्री देवता पनि छन् वायु। त्यो बुझ्यौँ। अब यदात्मनि निरालोकम् आत्मनं च दिदृक्षतः निर्भिन्ने यक्षिणी तस्य ज्योतिश्चक्षुर्गुणग्रहः। आत्मनि निरालोकम यदा, यदा जुन समयमा आत्मनि भगवान विराट पुरुष परमात्मा स्वयंमा निरालोकम प्रकाशित हुनुहुन्थेन अथवा प्रकाशवान हुनुहुन्थेन, त्यतिखेर दिदृक्षतः आत्मानं च वस्तु पदार्थादिकम च भनेको जिघृक्षत भनेको देख्ने इच्छाले, कसलाई भन्दा आत्मानम आफैलाई, अनि च यो शब्दले बाह्य पदार्थहरूलाई पनि देख्ने इच्छा जब भयो त्यतिखेर के भयो त भन्दाखेरि तस्य विराट पुरुषस्य यक्षिणी निर्भिन्ने हि निश्चय नै अक्षिणी निर्भिन्ने। भगवान परमात्मा परम पुरुष विराटका आँखा गोलकहरू, यी गोला गोला आँखाहरू उत्पत्ति भए। अब त्यसमा अधिष्ठात्री देवता र शक्ति भरि नै छ हैन। अब ज्योति, तस्य ज्योति, अनि ज्योति अधिष्ठात्री देवताका रूपमा सूर्य उत्पत्ति भए। सूर्य नहुनु भने आँखाको काम छ? छैन नि। प्रकाश है, प्रकाशै छैन भने आँखाले के देख्ने? अधिष्ठात्री देवता सूर्य, देख्नका लागि सघाउने सूर्य, गन्ध ग्रहण गर्नका लागि सघाउने वायु, अनि सुन्नका लागि सघाउने दिशा।
यसरी दिग मतलब अधिष्ठात्री देवताहरू सबै इन्द्रियहरूका छन् हो। अनि चक्षु गुणग्रह, गुणग्रह चक्षु, त्यस पछाडि अनि गुणलाई ग्रहण गर्ने भएको, रूप गुणलाई ग्रहण गर्ने भएको चक्षुरिन्द्रिय, चक्षुरिन्द्रिय भनेको आँखाको देख्न सक्ने शक्ति, त्यो उत्पत्ति भयो। बोध्यमानस्य ऋषिभिः आत्मनस्तजिघृक्षतः कर्णौ च निरभिद्येतां दिशः श्रोत्रं गुणग्रह। ऋषिभिः बोध्यमानस्य, ऋषिहरूद्वारा भगवानको स्तुति गरियो, उठाउन खोजियो योग निद्रामा हुनुभएका भगवानलाई, ऋषिभिः बोध्यमानः। अब आत्मनः तज्जिघृक्षतः, त्यो चाहिँ के भयो त भन्दा परमपुरुष परमात्मा भगवान विराटलाई त्यो ऋषिद्वारा गरिएको प्रशंसाका वाणीहरू सुन्ने इच्छा भयो। सुन्ने इच्छा भइसकेपछि कर्णौ च निरभिद्येता, दुई कर्ण छिद्रहरू पनि उत्पत्ति भए। अनि कर्णहरू उत्पत्ति भइसकेपछि अनि दिशः, कर्णका अधिष्ठात्री देवता, कानका अधिष्ठात्री देवता दिशाहरूको उत्पत्ति भयो। अनि गुणग्रह श्रोत्रम च, गुणग्राही श्रोत्रेन्द्रिय पनि उत्पत्ति भए, त्यो सुन्न सक्ने शक्ति पनि उत्पत्ति भयो। शब्द गुणलाई ग्रहण गर्नेवाला श्रोत्रेन्द्रिय, सुन्ने शक्ति भएका त्यो शक्ति पनि उत्पत्ति भयो। वस्तुनो मृदु काठिन्य लघु गुर्वोष्ण शीततां जिघृक्षतस्त्वं निर्भिन्ना तस्यां रोम महीरुहाः तत्र चान्तर्बहिर्वातस्त्वचा लब्ध गुणो वृतः। वस्तुनः मृदु काठिन्यम, वस्तुनः वस्तुहरूको, मृदु भनेको कोमलता, काठिन्यम भनेको कठोरता, अनि लघु भनेको हलुङ्गो, हलुङ्गोपन हुन्छ नि, त्यस्तै गुरु भनेको गहनता, गरुङ्गोपन, अनि उष्णता, शीतता भनेको चिसो, शीतता, यो जान्नका लागि जिघृक्षत, जब परमपुरुष परमात्मालाई त्यो इच्छा भयो त्यतिखेर त्वं निर्भिन्ना, त्वगिन्द्रिय अथवा छाला उत्पत्ति भयो भनौँ न, चर्म छालाको उत्पत्ति भयो। अनि तस्याम त्यो छालामा रोम महिरुहाः, वृक्ष आकार ठुला ठुला भगवानका रोमहरू उत्पत्ति भए। त्यस्तै गरेर तत्र अन्तर्हित बहि, तत्र त्यो त्वचामा अन्तः भनेको बाहिरी र बहि च भित्र पनि चल्ने भएको वातः वायु उत्पत्ति भयो। अनि त्वचा लब्ध गुणो वृतः, वातः त्वचा, त्वचा लब्ध गुण वृतः, वृतः घेरिएको, लब्ध गुण त्वचा, त्यो स्पर्श गर्न सक्ने भएको स्पर्शेन्द्रियको त्यो त्वचा शक्ति, स्पर्श शक्ति त्वचाका रूपमा उत्पत्ति भयो। इन्द्रिय र इन्द्रियको शक्ति अभिन्न तरिकाले रहेको हुन्छ, हामी सूक्ष्मतया हेर्न सक्दैनौँ हाम्रा चर्म चक्षुहरूले, तर वास्तवमा त्यहाँभित्र दुई शक्तिहरू हुन्छन् भन्ने कुरो हामीहरूले थाहा पायौँ। अब हस्तौ रुरुहतुस्तस्य नाना कर्म चिकीर्षया तयोस्तु बलमिन्द्रस्य आदानम उभयाश्रयम्। नाना कर्म चिकीर्षया भनेको धेरै कामहरू गर्नेको इच्छा जब परमात्मा परमपुरुष विराटमा उत्पत्ति भयो, तस्य हस्तौ रुरुहतु, भगवानका के भए? दुई हातहरू उत्पत्ति भए। तयोस्तु बलम इन्द्रश्च, ती दुई हातका बलका रूपमा अधिष्ठात्री देवता इन्द्र पनि उत्पत्ति भए। अनि उभयाश्रयम आदानम, इन्द्रिय र इन्द्रियका अधिष्ठात्री देवताको आश्रय भएको आदानम भनेको आदान प्रदान क्रिया पनि सञ्चालन भयो। इन्द्रियका अधिष्ठात्री देवताले इन्द्रियमा बल भरिदिए, तब के भयो? त्यसको कार्य सुरु भयो आदान प्रदान, हातको काम आदान प्रदान। गतिम जिगीषतः पादौ रुरुहातेभिकामिकां पद्भ्यां यज्ञ स्वयं हव्यं कर्मभिः क्रियते नृभिः। अभिकामिकां गतिम जिगीषतः भनेको अभिष्ट, गतिम भनेको लक्ष्यलाई चाहिँ जिगीषत प्राप्त गर्ने इच्छा भयो जब परमपुरुष परमात्मामा, त्यतिखेर पादौ रुरुहाते दुई पाउहरू उत्पत्ति भए, दुई चरणहरू उत्पत्ति भए भगवानका। अनि पदभ्याम स्वयं यज्ञ, पाउका अधिष्ठात्री देवताका रूपमा स्वयं भगवान यज्ञ पुरुष विष्णु के हुनुभयो? प्रकट हुनुभयो। अनि नृभिः कर्मभिः हव्यम क्रियते, तिनै पाउका आश्रय लिएर पाउका अधिष्ठात्री देवता भगवान विष्णु र आश्रय इन्द्रिय शक्तिको आश्रय लिएर उनीहरूले हव्यम क्रियते, हवनीय पदार्थहरू जति पनि यज्ञमा चाहिने सामग्रीहरू छन् तिनीहरूको सङ्कलन गर्दछन्। हाम्रो परम्परा छ नि, पाउमा किन दण्डवत गर्ने भन्दाखेरि पाउका अधिष्ठात्री देवता विष्णु भगवान हुनुहुन्छ। पाउ आफूभन्दा मान्यजनका पाउमा दण्डवत गरियो भने विष्णु भगवानको दण्डवत गरियो। अनि कसैलाई पाद प्रहार पनि गर्नु हुँदैन, किन भन्दाखेरि पाउमा भगवान विष्णुको वास हुन्छ, विष्णुको वास भइसकेपछि कसैलाई पाद प्रहार गरियो भने भगवानको अपमान भयो। त्यसकारण पाउ भनेको दण्डवत गर्ने चिज हो, पाउ प्रहार गरिने चिज होइन भनेर त्यो पनि हामीले बुझ्नु पर्यो। निरभिद्यत शिष्णो वै प्रजानन्दामृतार्थिनः उपस्थ आसीत् कामानां प्रियं तदुभयाश्रयम्। वै निश्चय नै प्रजा आनन्द अमृत अर्थिनः, प्रजा भनेको सन्तति, आनन्द भनेको विषयानन्द, अनि अमृत अर्थिनः स्वर्गको कामना गर्ने भएका हैन, अथवा कामना भइसकेपछि वै निश्चय नै शिष्ण निरभिद्यत, परमपुरुष परमात्मा भगवान विराटबाट शिष्ण भनेको उपस्थ इन्द्रिय उत्पत्ति भयो। अब उपस्थ आसीत कामानां प्रियम तदुभयाश्रयम, उपस्थका भनेको ती जननेन्द्रियका अधिष्ठात्री देवता उपस्थ भनेका प्रजापति हुनुभयो, प्रजापति उत्पत्ति हुनुभयो। अनि कामानां प्रियम तदुभयाश्रयम, अनि विषयानन्द, ती दुई अधिष्ठात्री देवता र इन्द्रियबाट विषयानन्दको पनि के भयो, उत्पत्ति भयो। उत्सिसृक्षोर धातुमलं निरभिद्यत वै गुदम ततः पायु ततो मित्र उत्सर्ग उभयाश्रयः। धातुमलम उत्सिसृक्ष, धातुमलम भनेको शरीरको विकारलाई चाहिँ उत्सिसृक्ष भनेको त्याग्ने इच्छा जब भयो त्यतिखेर गुदम वै निरभिद्यत, गुदा द्वार चाहिँ के भयो, उत्पत्ति भयो। तत्रापानस्ततो मृत्यु, तत्र अपानः, त्यहाँ अपान वायुको पनि उत्पत्ति भयो। ततः मृत्यु, त्यसपछि गुदाका अधिष्ठात्री देवता मृत्युको पनि उत्पत्ति भयो। पृथक्त्वम उभयाश्रयम, उभयाश्रयम भनेको पृथक्त्वम त्याग हुन्छ, जस्तो शरीरबाट शरीरको मल निक्लिन्छ भन्नुको मतलब त्यो के भयो, त्यसको त्याग भयो, वियोगको पनि उत्पत्ति भयो त्यहाँनिर। अनि आसीत सोरन्न पानाना महासन् कुक्ष्यन्त्र्यनाडयः नद्य समुद्रा सतयोस्तुष्टिः पुष्टिस्तदाश्रये। अन्नपानाना आदित्सो, जतिखेर भगवानलाई अन्न जल आदिको भक्षण गर्ने इच्छा भयो। कुक्षी अन्त्रनाडयः भनेको कुक्षी पेट, अन्त्र आन्द्रा, नाडयः नाडीहरू आसन उत्पत्ति भए। भगवानलाई खान पिउनको इच्छा भयो त्यतिखेर पेट, आन्द्रा अनि नाडीहरूको उत्पत्ति भयो। नद्यः समुद्रा तयो, तयो ती आन्द्रा नाडीहरूबाट चाहिँ के भयो, नदीहरू उत्पत्ति भए, समुद्रहरू उत्पत्ति भए। अनि तुष्टि पुष्टि तदाश्रय, तदाश्रय तिनीहरूका आश्रय भएका तुष्टि भनेको सन्तुष्टि र पुष्टि भनेको पुष्ट हुनेवाला त्यस्तो त्यो शक्ति पनि उत्पत्ति भए। भगवान विराट पुरुषको शरीरको कल्पना हुँदैछ, भगवानलाई के के गर्ने इच्छा भयो र के के चिजको उत्पत्ति भयो भन्ने कुरा यहाँ हामी थाहा पाउँदैछौँ। निदिध्यासोरात्ममायां हृदयं निरभिद्यत ततो मनस्ततश्चन्द्रः सङ्कल्पः कामैव च। आत्ममायां निदिध्यासः, आफ्नी माया शक्तिको चिन्तन गर्नुभयो भगवानले जब, त्यतिखेरै हृदयं निरभिद्यत, परमपुरुष परमात्मा विराटको हृदय उत्पत्ति भयो। ततः मन, हृदयबाट मन उत्पत्ति भयो। ततः चन्द्र, मनका अधिष्ठात्री देवता चन्द्रमाको उत्पत्ति भयो र ती दुईको आश्रयमा गरिने भएको कार्य जो छ सङ्कल्प विकल्प, त्यो उत्पत्ति भयो। काम एव च, कामनाको पनि उत्पत्ति भयो, इच्छाको पनि उत्पत्ति भयो। सङ्कल्प विकल्पात्मक मन है, सङ्कल्प र विकल्प गर्नेवाला भएको त्यो मनको उत्पत्ति भयो। त्वक्चर्म मांस रुधिर मेदो मज्जास्ति धातवः भूम्यप्तेजो मया सप्त प्राणो व्योमाम्बु वायुभिः। भूमि अप तेजोमयाः, भूमि भनेकी पृथ्वी, अप जल र तेज, यी तीन पदार्थहरूबाट चाहिँ के के उत्पत्ति भए भन्दाखेरि सप्त सात, त्वक भनेको छाला, चर्म भनेको पनि छाला विशेषै, मांस मांसु, रुधिर रगत, मेद, मेद भनेको पनि एक प्रकारको शरीरको चाहिँ धातु, अनि मज्जा भनेको बोसो, अस्थि भनेको हड्डी आदिको यी सात धातुहरू शरीरका उत्पत्ति भए। अब व्योम अम्बु वायुभिः, व्योम भनेको आकाश तत्व, अम्बु जल तत्व र वायुभिः वायु तत्त्वबाट चाहिँ प्राणको उत्पत्ति भयो भनेर बताउनु भयो। तन्मात्रा भएका रूप रस आदि उत्पत्ति भएका छन्। यसरी भगवानका विराट पुरुषका शरीरमा विभिन्न तत्त्वहरूको उत्पत्ति भइरहेको छ, इन्द्रियहरूको उत्पत्ति भइरहेको छ। हामीले आजको बसाइमा विराट पुरुषका उपाख्यानहरूलाई हेर्ने प्रयत्न गऱ्यौँ। यहाँभन्दा अगाडिको कक्षामा अब हामी अगाडिका प्रसङ्गहरूलाई हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई यहीँ भगवानका श्रीचरणमा विराम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।